राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भदौमा भएको युवा विद्रोह जेनजी आन्दोलनको मर्मलाई लत्याउँदै त्यसको दुई दिन नबित्दै प्रतिगमन भएको टिप्पणी गरेका छन्। उनले व्यवस्थामा रहेको त्रुटिहरू नसच्याई केवल चुनावमा जानुले समस्यालाई पर धकल्ने काम मात्र भएको बताए। आज राजधानीमा आयोजित राप्रपाको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले जनता र युवाको आक्रोश केवल प्रधानमन्त्री परिवर्तनका लागि मात्र नभएको स्पष्ट पारे। उनले भने, जनताको आक्रोश केवल त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर बालुवाटार वा सिंहदरबारमा राख्नका लागि मात्रै भएको थिएन। उनले यो विद्रोह देशमा शान्ति, स्थायित्व र युवाले आफ्नै देशमा गरिखाने वातावरण निर्माणका लागि भएको जिकिर गरे। विगतमा राजा र राजनीतिक दलहरूबीच नयाँ समझदारी आवश्यक रहेको बताउँदा दलहरूले मजाक बनाएको उनले स्मरण गरे। लिङ्देनले 2084को चुनाव 2082मा गर्दैमा वा मान्छे फेर्दैमा देशले निकास नपाउने दावी समेत गरे।